बच्चालाई डाइपर लगाउँदा यस्ता कुराहरूमा ध्यान दिनुहोस्। पछिल्लो पुस्तामा भर्खर जन्मिएका शिशुहरूलाई डाइपर लगाइदिने गरिन्छ। पहिला पहिला बच्चाहरूलाई कपडाको टालो बनाएर लगाइदिने प्रचलन थियो, तर अहिले भने सर्वत्र रूपमा डाइपरको प्रयोग गरिन्छ। तर शिशुलाई डाइपर लगाइदिँदा केही कुराहरूमा ध्यान दिएन भने स्वास्थ्य समस्या पनि निम्तन सक्छ। डाइपर रसायन र सिन्थेटिक सामग्रीबाट बनेको हुन्छ। धेरै अभिभावकले बच्चाहरूलाई रातभर डाइपर लगाएर छाडिदिन्छन्। रातभर डाइपर लगाइदिँदा बच्चाको छाला लामो समयसम्म केमिकलको सम्पर्कमा रहन्छ, जसकारण शरीरलाई हानि पुर्याउन सक्छ। यसले बच्चाको शरीरमा विषाक्तता बढाउन सक्छ। डाइपरको प्रयोग गर्दा लामो समयसम्म बच्चालाई ब्याक्टेरियल, फङ्गल इन्फेक्सन हुने सम्भावना पनि उत्तिकै हुन्छ, किनकि डाइपर पिसाब अवशोषित गर्ने सामग्रीबाट बनेको हुन्छ। यसले छालामा अक्सिजनको प्रवाह पनि कम गर्छ, जसकारण ब्याक्टेरिया र अन्य कीटाणुहरू बढ्ने सम्भावना रहन्छ। यसले बच्चाको छालालाई नोक्सान पुर्याउन सक्छ र छालामा संक्रमण पनि हुन सक्छ। र पटक पटक इन्फेक्सन भयो भने बच्चाको रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुन्छ। यसबाट बच्न बच्चाको डाइपर बारम्बार परिवर्तन गर्न आवश्यक छ। बच्चाको छाला धेरै नै कोमल हुन्छ। डाइपरमा पाइने हानिकारक सिन्थेटिक फाइबर, रङ वा अन्य रासायनिक पदार्थका कारण बच्चाको छालामा एलर्जी, दाग वा चिलाउने समस्या पनि हुन सक्छ। धेरै पटक बच्चा डाइपर लगाउँदा रुन थाल्छन्, किनभने यो उनीहरूका लागि सहज हुँदैन। धेरै समयसम्म डाइपर लगाउनाले बच्चालाई चिडचिडापन पनि हुन सक्छ। बच्चालाई लामो समयसम्म डाइपर लगाइदिइरह्यो भने बच्चाको दिसा पिसाबमा समस्या हुन सक्छ, किनभने बच्चालाई डाइपरमा पिसाब र शौच गर्ने बानी पर्न सक्छ। डाइपरको प्रयोग धेरै गर्नु वातावरणका लागि पनि हानिकारक हुन सक्छ। डाइपर लगाइदिँदा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। उमेर अनुसार बच्चाको डाइपर 2 देखि 3 घण्टाको अन्तरालमा परिवर्तन गर्नुपर्छ। धेरै मात्रामा पिसाब सोच्न सक्ने डाइपरको प्रयोग गर्नुपर्छ। बच्चालाई प्लास्टिकको डाइपर लगाइदिनुको सट्टा सुतीको डाइपर लगाइदिनु राम्रो हुन्छ। यो सम्भव छैन भने पनि कम मात्रामा प्लास्टिकको प्रयोग भएको र केमिकल प्रयोग नभएको डाइपर लगाइदिनुपर्छ। रातको समयमा त आमा र बच्चाको राम्रो निन्द्राका लागि डाइपर लगाइदिन सकिन्छ, तर दिउँसोमा भने बच्चालाई सकभर डाइपर नलगाइदिएकै राम्रो हुन्छ। दिसा पिसाब गरेपछि तुरुन्तै बच्चाको डाइपर सफा गर्नुपर्छ। बच्चाले पिसाब गरेपछि वा दिसा गरेपछि डाइपर हटाएर पानी र कपासले सफा गरिदिनुपर्छ। डाइपर लगाउनु अघि पनि नरिवलको तेल वा मोइस्चराइजर लगाइदिनु राम्रो हुन्छ, जसले बच्चालाई एलर्जी हुनबाट बचाउँछ। 1.5 वर्षबाट बच्चालाई पिसाब फेर्ने बानी पनि बसाउन सकिन्छ। त्यसपछि डाइपरको प्रयोग नगर्नु स्वस्थकर हुन्छ।